साथीहरू नमस्कार। साथीहरू, आजको यस भिडियोमा हामी हर्नियाको बारेमा कुराहरू बुझ्नेछौँ है त। बेसिकली यो हर्निया भनेको के हो हैन, यो हर्निया चाहिँ हामीलाई कसरी हुने गर्छ अनि यो हर्निया चाहिँ हैन कस्ता कस्ता व्यक्तिलाई अझ बढी देखिन्छ यो हर्निया हैन, अनि यसको उपचार के कस्तो छ यसको बारेमा चाहिँ बुझ्नेछौँ। आज चाहिँ हामी चाहिँ बेसिकली मोटामोटी रूपमा जुन यो हर्निया भनिरहेको हुन्छ, यो हर्निया भनेको के हो र यसमा चाहिँ के कस्ता कुराहरू हुन्छन् र यसको उपचार विधिहरू के कस्तो छ, यो कुराहरू चाहिँ बुझ्नेछौँ है त। हुन्छ साथीहरू, यति भन्दा भिडियो सुरु गरौँ। अब जुन हामीले हर्नियालाई पढेको छौँ, हामीले चाहिँ यसलाई चाहिँ के भनेर पढेको छौँ भनेपछि protrusion of viscus or part of viscus from its containing cavity भनेको छौँ। यो भनेको बेसिकली मोटामोटी रूपमा के हो भनेपछि हाम्रो हैन जुन पेटको भित्ता हुन्छ नि, त्यो पेटको भित्तालाई हैन छेडेर चाहिँ कुनै पनि पेटभित्र भएका अर्गनहरू हैन, इम्पोर्टेन्ट अर्गनहरू, भिसेराहरू चाहिँ बाहिर त्यो पेटको भित्तालाई चिरेर बाहिर आयो भने चाहिँ हामी त्यसलाई के भन्छौँ, हर्निया भन्छौँ। मोटामोटी रूपमा यो भन्न बुझ्दैछ। यो चाहिँ बेसिकली के छ भनेपछि हाम्रो पेटको भित्तामा चाहिँ भेरियस ठाउँबाट चाहिँ यो बाहिर निस्किन सक्छ है त। सबैभन्दा कमन के छ भनेपछि हैन, प्रायः जसोलाई चाहिँ कहाँबाट हुन्छ भनेपछि इन्ग्वाइनल रिजनबाट हुन्छ हैन। त्यसै गरी अर्को हुन्छ फेमोरल रिजनबाट हुन्छ, त्यसै गरी पछाडि हाम्रो लम्बर रिजनबाट हुन्छ, त्यस्तै गरी हाम्रो जो नाइटोबाट जुन हामी त्यसलाई के भन्छौँ हैन, अम्बिलिकल हर्निया भन्छौँ। अब यस्तो यस्तो ठाउँबाट चाहिँ के हुन्छ भनेपछि चाहिँ हाम्रो चाहिँ पेटभित्र भएका हैन आन्द्राहरू अथवा हैन यस्तै चिजहरू चाहिँ के गर्न सक्छन्, हाम्रो चाहिँ पेटको भित्तालाई फोडेर बाहिर आउन सक्छन्। हो, यसैलाई नै के भनेर बुझेको हामीले हर्निया भनेर बुझेको हो है त। अब यो चाहिँ कस्ता कस्ता व्यक्तिमा देखिन्छ भनेपछि चाहिँ स्मोकरहरूमा, धुम्रपान, जसले चाहिँ लामो समयदेखि धुम्रपान गरिरहेको छ, त्यसमा चाहिँ के हुन्छ भनेपछि त्यो जुन स्मोकले गर्दा चाहिँ के भएको हुन्छ भनेपछि डिफेक्टिभ कोलेजिन सिन्थेसिस, कोलेजिनलाई विक बनाइरहेको हुन्छ। त्यस्तै गरी हाम्रो चाहिँ लोवर एब्डोमिनल इन्सिजन, जसले चाहिँ के गरेको छ भने चाहिँ हैन कुनै पनि अपरेसनहरू गर्दा चाहिँ हैन जुन हाम्रो पेटमा चिरा लगाएको छ त्यसको पनि विक भएको हुन्छ एब्डोमिनल वालहरू है। अनि अर्को चाहिँ के छ भने चाहिँ ओल्ड एज हैन, जति जति हाम्रो उमेर बढ्दै बढ्दै जान्छ त्यति त्यति हाम्रो भित्ताहरू कमजोर हुँदै जान्छ। जसले चाहिँ लामो समयदेखि काँसो लगाइरहेको छ हैन, क्रोनिक कफ लगाइरहेको छ, त्यो कस्तो कस्तो पेसेन्टहरूमा देखिन्छ भनेपछि जस्तै चाहिँ सिओपिडी लागेको छ, क्रोनिक ब्रोङ्काइटिस लागेको छ है त। अनि अर्को कुरा कस्तो व्यक्तिमा देखिन्छ भनेपछि चाहिँ हैन लेबरहरूमा, जसले चाहिँ के गर्नुपर्छ भनेपछि हैन एकदमै भारी सामानहरू बोक्नुपर्छ। अनि अर्को त्यस्तै गरी अर्को चाहिँ यो कसमा देखिन्छ भनेपछि एडल्ट एजहरूमा, जसले चाहिँ के गरेको हुन्छन् भनेपछि जिममा गएर हेभी सामानहरू उठाएको हुन्छन् हैन। अनि त्यस्तै गरी प्रेग्नेन्सीमा नि के हुन्छ भनेपछि हाम्रो पेटभित्र बच्चा हुन्छ, जस कारणले चाहिँ के हुन्छ भनेपछि हर्निया आउन सक्ने चान्सहरू, एब्डोमिनल प्रेसर बढेर हर्निया आउने चान्सहरू हुन्छ। त्यस्तै गरी अर्को चाहिँ के हुन्छ भनेपछि एसाइटिस, जसको चाहिँ हैन पेटमा लामो समयदेखि फ्लुइड कलेक्सन भइरहेको छ, पेट एकदमै ठुलो छ, यस्ता यस्ता कन्डिसनमा चाहिँ के देख्न सकिन्छ, हर्निया देख्न सकिन्छ है त। अब चाहिँ बेसिकली चाहिँ मैले भनिसकेँ सबभन्दा देखिने सबभन्दा कमन हर्निया भनेको चाहिँ हैन मेललाई पनि फिमेललाई पनि, पुरुषलाई पनि महिलालाई पनि भनेको इन्गुइनल हर्निया हो है त। जुन फिगरमा देख्दै हुनुहुन्छ यो इन्गुइनल हर्निया चाहिँ सबसे कमन छ। अनि त्यस्तै गरी चाहिँ महिलाहरूलाई चाहिँ अझ देखिने, महिलाहरूमा मात्रै कमन भनेको चाहिँ फेमोरल हर्निया हो, जुन फिगरमा देख्दै हुनुहुन्छ हो। त्यस्तै गरी हर्निया थुप्रै हुन्छ है त, जस्तै इन्गुइनल हर्निया हुन्छ, फेमोरल हर्निया हुन्छ, लम्बर हर्निया हुन्छ, हामीले बुझिसक्यौँ हैन। हाम्रो नाइटोबाट हुने हर्निया हैन, अम्बिलिकल हर्निया हुन्छ हैन, इन्सिजनल हर्निया हुन्छ हैन। यो इन्सिजनल हर्निया चाहिँ हाम्रै कुनै कारणले हामीले चाहिँ अपरेसन गर्नु पऱ्यो र अपरेसन गरेको पछि देखियो भनेपछि हामीले इन्सिजनल हर्निया भन्छौँ है त। हो, यस्तो यस्तो चाहिँ हर्नियाहरू थुप्रै हुन्छ है त। अब यो हर्निया चाहिँ कसरी चिनिन्छ त हैन, अब हर्निया चाहिँ कसरी थाहा पाइन्छ त भनेपछि हर्निया चाहिँ बेसिकली चाहिँ यसलाई चाहिँ हेरेर थाहा पाइन्छ हैन। बेसिकली चाहिँ के हुन्छ भनेपछि हाम्रो चाहिँ कुनै पार्टमा हर्निया भएको छ भनेपछि हाम्रो यस्तो पार्टहरू चाहिँ उस्केको हुन्छ छाम्दाखेरि हैन, यस्तो टेन्डर हुन्छ, स्वेलिङ हुन्छ। अनि यसका लक्षणहरू चाहिँ के छ भनेपछि हैन हाम्रो पेट एकदमै दुख्छ हैन, अनि पेट एकदमै दुख्छ, अनि पछि पेटमा चाहिँ कुनै कुनै यस्तो भागहरू सुन्निएको जस्तो हामीलाई देखिन्छ। अनि चाहिँ हैन कसैलाई चाहिँ अब हैन खाना चाहिँ खान मन नलाग्ने, भोमिट आउने, पेट दुख्ने, यस्ता यस्ता चाहिँ यसको चाहिँ लक्षणहरू हुन् हैन। अब यो हर्नियाको चाहिँ भेरियस टाइप्सहरू छ क्या हैन, रिड्युसेबल हर्निया हैन, नन रिड्युसेबल हर्निया हैन। त्यसपछि चाहिँ हर्नियामा चाहिँ हाम्रो चाहिँ फिकल मेटेरियलहरू छ भनेपछि त्यसलाई चाहिँ हामी के भन्छौँ, इन्कार्सिरेटेड हर्निया भन्छौँ। त्यस्तै गरी हाम्रो हर्निया चाहिँ अब्स्ट्रक्ट भएको छ भनेपछि अब्स्ट्रक्टेड हर्निया। त्यस्तै गरी हाम्रो हर्निया चाहिँ अब्स्ट्रक्ट भएर चाहिँ त्यहाँ लामो समयदेखि हाम्रो रगत नलीहरू पुगिरहेको छैन र त्यो पार्ट चाहिँ कुहिएर जान्छ, जसलाई चाहिँ हामी चाहिँ के भन्छौँ, स्ट्र्याङ्गुलेटेड हर्निया। हो, यो थुप्रै किसिमहरूका हर्नियाहरू छ है त। बेसिकली हर्निया चाहिँ धेरै प्रकारका छन् हैन। अब यो चाहिँ देखिएको हर्निया भयो हैन, कुनै कुनै चाहिँ हाम्रो चाहिँ हैन नदेखिने पनि हुन्छन्। हर्निया भएको त हुन्छ तर हामीले चाहिँ बाहिर यसरी चाहिँ देखिँदैन, त्यस्तो हर्नियालाई चाहिँ हामी के भन्छौँ भनेपछि इन्टरनल हर्निया भन्छौँ। त्यसै गरी स्पेसलियन हर्निया भन्छौँ। यस्तो चाहिँ के हुन्छ भनेपछि भित्र चाहिँ हर्निया भएको हुन्छ तर चाहिँ देखिएको हुँदैन है त। तर हैन यो चाहिँ नदेखिने हर्निया भयो। अनि अरूहरू चाहिँ के हुन्छ, देखिने हर्नियाहरू हुन्छ है त। मैले हर्नियाहरूको लक्षणहरू भन्दैछ कि हैन, पेट दुख्ने, भोमिटिङ आउने होइन, वाकवाकी लाग्ने, त्यसपछि खानामा नलाग्ने, त्यसपछि चाहिँ होइन पेट भारी हुने, त्यसपछि चाहिँ होइन पेट फुलेर जाने होइन, त्यसपछि यस्ता यस्ता कुराहरू चाहिँ देखिने, बाहिर हाम्रो पेटहरूबाट चाहिँ बाहिर यस्तो स्वेलिङहरू देखिने, यस्तो चाहिँ हर्नियाको लक्षण हो। अब यस्तो यस्तो लक्षण लिएर हामी हस्पिटल जान्छौँ भनेपछि अब डाक्टर साहबहरूले अब भेरियस टेस्टहरू गर्नुहुन्छ। हाम्रो चाहिँ अब होइन on the basis of clinical फिचरहरू अथवा चाहिँ हाम्रो कुनै कुनै चाहिँ नदेखिने हर्नियाहरूमा होइन अल्ट्रासोनोग्राफी गरेर होइन, भिडियो एक्सरे गरेर, सिटी स्क्यान गरेर चाहिँ हामीलाई चाहिँ हर्नियाहरू पत्ता लाग्छ। र त्यही अनुसारको यसको चाहिँ उपचार भनेको चाहिँ औषधिले यो ठिक हुन्न है त। यसको चाहिँ उपचार भनेको चाहिँ हामी चाहिँ यसलाई सर्जरी गर्नुपर्छ, जसले चाहिँ हामी के भन्छौँ, हर्नियोटोमी भन्छौँ, हर्नियोप्लास्टी भन्छौँ, हर्नियोराफी भन्छौँ होइन, यस्ता यस्ता कुराहरू चाहिँ गरिन्छ। साथीहरू, आजको बेसिकली हर्नियाको बारेमा यति नै थियो होइन। हुन त हर्नियाको बारेमा थुप्रै कुराहरू छ। हामीले चाहिँ बेसिकली चाहिँ हर्निया कस्तो हुन्छ, हर्निया के हो र हर्निया कसरी चिन्ने होइन, अनि त्यसपछि चाहिँ होइन कस्ता कस्ता प्रकारका थुप्रै हर्नियाहरू हुन्छन्, यसलाई कसरी यिनीहरूको नाम के के हो, मोटामोटी रूपमा बुझ्यौँ। आगामी दिनहरूमा पनि हामी यसको अरू यसको होइन, जसले मैले आज इन्गुइनल हर्निया भने, फिमोरल हर्निया भने, लम्बर हर्निया भने होइन, हाम्रो चाहिँ अम्बिलिकल हर्निया भने, यिनीहरूको बारेमा नि आगामी दिनहरूमा म भिडियो लिएर आउँछु। आजको यस भिडियोमा चाहिँ हामीले मोटामोटी रूपमा हर्निया भनेको के रहेछ, कस्तो रहेछ, कति प्रकारका रहेछन्, के रहेछ, यसको मोटामोटी रूपमा बुझ्यौँ। हुन्छ साथीहरू, आजको भिडियोमा यति नै थियो। यस्तै स्वास्थ्य सम्बन्धी कुराहरू हेर्न मन छ, बुझ्न मन छ भनेपछि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। हामी आगामी दिनहरूमा पनि यस्तै थुप्रै स्वास्थ्य सम्बन्धी कुराहरू लिएर हजुरमाझमा उपस्थित हुने नै छु। साथीहरू, आजलाई यति भन्दै म दिव्य सुवेदी बिदा हुन्छु। हजुरहरू सुखी रहनु, स्वस्थ रहनु, स्वस्थ। धन्यवाद।